Watching me, watching me, they watching me.
What's up everybody, कति त्यही माथि भन्नु, न्यू डे न्यू भ्लग आइसक्यो। फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ फेरि आज त फेरि गोला जानु पऱ्यो, आज त फेरि गोला नै आएको छु। अनि हिजोको भिडियो चाहिँ अघि बिहानसम्म यहाँ त लास्टै झन्झट छ भिडियो अपलोड गर्नलाई त, यता त खत्तम, न डाटा ताने न डाटा चल्छ। वाइफाईमा गयो, वाइफाई पनि लाइन जाने आउने लाइन जाने आउने जाने आउने गरेर हिजै अपलोड गर्ने हो मैले त्यो भिडियो। अनि लाइन जाने आउने लाइन जाने आउने गरेर अघि बिहान पनि अपलोड गर्दा गरी लाइन जान्छ, फेरि बस पर्खिन्छ पर्खिन्छ आउँछ, अनि फेरि भर्खर हुन्छ। झन्डै एक घन्टाको बल्ल बल्ल त 7 मिनटको त्यति 5-7 मिनटको भिडियो अपलोड गर्ने पनि एक घन्टा जति लाग्यो। नेट उस्तै स्लो, त्यही माथि झन् लाइन जाने आउने लाइन जाने आउने गरेर दिमाग खराब भएको थियो। झन्डै 8 बजीसम्म त यो भिडियो अपलोड गरेर चाहिँ भ्याएँ। अनि त्यसपछि बिहान चाहिँ अलिअलि पानी परेको थियो, बिहानै सुरु गरौँ भन्ने जस्तो लाग्थ्यो। बिहान फेरि पानी परेको थियो, बिहान फेरि खासै कामै हुन्न, यो काम त हुन्छ हुन्छ त्यस्तो नहुने होइन भने यस्तो बाहिर हिँड्न पाएपछि भिडियो बनाउनु मजा फरक हुन्छ। म्या म्या ल ल आऊ आऊ ल ल है कहाँ हिँड्ने। अनि बाख्राहरू चाहिँ यतातिर छ, बिस्तारै लगिरहेको छु, एक्लै छु आज त। म्या म्या छुट ल लगिरहेको छु बाख्राहरू चाहिँ यतातिर। अनि आज त चरक्कै आमामा यस्तो खतम घाम लाग्छ, यस्तो खतम घाम लाग्छ नि आज त। हैट बरु त्यो योभन्दा बरु पानी पर्नु ठिक छ। अब यस्तो घाम देखेर त आपा। हिजो अस्ति चाहिँ बादल लगाएर पानी पऱ्यो त खासै त्यस्तो गर्मी भएको फिलै हुन्न थियो। आज त आमामामा फ्यालेले पारिन्छ कि। भर्खरसम्म चाहिँ छाता परेको थियो। अनि कुन हातले लौरो समात्ने, कुन हातले छाता समात्ने, कुन हातले मोबाइल समातेर भिडियो बनाउने भनेर चाहिँ छाताले झोलामा हालेर झोला फेरि खतरा स्टाइलिस छ च्यात्तै। के गर्नु त नि अब दामी झोला बोक्नु होइन, यता वनतिर जानलाई काँडा साडा कोरिहाल्छ, त्यही भएर धोक्राको झोला बोक्यो हिँड्यो। अनि त्यसलाई चाहिँ यस्तो भित्र राखेर चाहिँ मोबाइलबाट भिडियो बनाउँदैछु। अनि पारी गरेर चाहिँ बनाउनु पाउन्न अहिले, यहीँबाट ल्याक्सरी बनाइ जान्छु। अनि अब भयो भ्यायो भने अलिक बिर्की नरहने सिधै 10-12 मिनटको भिडियो बनाइदियो भने त लक्सरी गरेर बनाइदियो भने त त्यही भिडियो सिधै ल्यायो अनि अपलोड गरेर सजिलो सजिलो। क्लिप क्लिप बनाउनु भन्दा बरु एकैसाथ बनाऊ, ड्याममै बनाइदिने कि। क्लिप क्लिप बनाएपछि त भिडियो एडिट गर्नु पऱ्यो, त्यसमा काट्नु पऱ्यो, कुनमा राम्रो आएको छैन अलि यस्तो गरेर कालो आइहाल्छ, माथि यस्तो गर्नुपर्छ, कुनमा राम्रो आएको छैन कुनमा आएछ कुरै हुन्न। अनि घाम लागेर आम्मामा यस्तो मजाको हरियो देखिरहेको छ नि। हिजो त यस्तो देख्दैन थिएँ मैले, आज त घामको तलकले पनि होला यो हरियो पातहरू अलिक टल्किएको हरियाली यहाँदेखि चट्ट पारी सबै यता तलदेखि सबै हरियाली हरियाली छ क्या। आम्मामा यो मोबाइलले चाहिँ अलिक भ्याउन्न होइन, क्यापासिटी नै छैन क्या यो मोबाइलको। तर आँखाले देख्दाखेरि चाहिँ राम्रो यो मोबाइल हेर्न भन्दा त्यो बरु यही हरियो हेरेरै मन बुझ्छ धेरै, बनाउनुको चाहिँ यो चाहिँ मलाई लाग्छ। अनि जाने बेला फेरि खतम पर्छ। हिजो सोत्तर सोर्न आएको चिसो चिसो रहेछ, त्यस्तै उठाइएँ मैले। तलदेखि त आइयो यो उकालो त यो त्यहाँदेखि यस्तो यो उकालो जाने बेला त आमामामामा 2 घन्टा जति लाग्यो होला, 2 घन्टा नै 1 घन्टा आधी जति त मैले त्यो खोलादेखि यता मात्रै माथि घर चढ्दाखेरि लगाएर एक ठाउँमा झन्डै 10-15 मिनट रेस्ट गरिहाल्थेँ। अनि हिँड्ने 10-15 मिनट हिँड्यो, 10-15 मिनट रेस्ट गरेर त्यस्तै गरेर बल्ल बल्ल गइयो माथि। बल्ल बल्ल गएर पुऱ्याइयो। आज चाहिँ बाख्रा लिएर आएको छु, अलिक भयो भने हल्का सानो तिनो जगुरा सगुरा लग्ने हो, नत्र भए जाँगर लाइन भने बस्छु, फिल्म हेर्छु भने जान्छु। उकालोमा फेरि म बोक्न यस्तो अल्छी लाग्छ नि सामान जे चिज। मान्छे हिँड्ने त गाह्रो छ यस्तो न, हामी पो अलि हिँड्ने बानी पर्छ, नयाँ मान्छे पनि पर्छ, यो बाटोदेखि चित पर्छ। हामी पो अलि हिँड्ने बानी पऱ्यो होला, त्यो पनि हुन्छ। अलि सामान के अरे भारी पनि बोक्ने हुन्छ। नत्र यो हिँड्ने मान्छेले, नर्मल हिँड्ने मान्छेले यो बाटो हिँड्न अलिक सब गाह्रै पर्छ, धेरै नै चित पर्ला जस्तो छ। ट्याक्क यो टाइपको के, यो टाइपको ट्याक्क यस्तो अनि सर्रै माथि टुप्पाबाट खोलादेखि फेरि यस्तो छ कि ट्याक्कै यो बाटो बन्न जाने बाटोसम्म चाहिँ, यहाँ माथि घरबाट बन्न जाने बाटोसम्म चाहिँ भी यस्तोवाला भीवाला चाहिँ बाटो जस्तै छ। यहाँबाट ओह्रालो झऱ्यो, त्यहाँबाट फेरि उकालो निस्किहाल्यो। धेरै उकालो होइन, हल्का हल्का छर्के छर्के गरेर माथि। यो आम्मामामा त्यहाँ बबाल हावा चल्छ यहाँ।
अनि भ्युज चाहिँ के भएको हो कि यस्तो, म अचम्म परिरहेको छु। अहिले झन् 6 20 7 भ्युज जान्छ त हौ, केही गर्नु पर्यो। दुःख गरी गरी भिडियो बनाएको त केही कामै लागेन नि। बस्नु मैले दुःख गरी गरी भिडियो बनाउँछु, त्यो भिडियो त कामै लाग्दैन त। यस्तो त नगरिनु पर्यो अलि। जस्तै पनि झन् घट्ने पो गरिरहेछ। के हो युट्युबले मैले गरी खान नदिने भयो कि क्या हो? दुश्मन बनायो त मलाई युट्युबले। एनिमिज। आप्पा यो घाम, यस्तो घाममा त हिँड्नै मन लाग्दैन। यो अस्ति चाहिँ अलिक शीतलै भएको थियो। क्या मजा, हावा पनि चलिरहेको छ, घाम पनि लागेको छ। शीतलमा बस्न पाए जस्तो हो अलिअलि, नत्र है कामै छैन। अनि यो गर्मीमा चाहिँ कपाल बाल्नु अलि नराम्रै हो भन्छु म त। जाडोमा पनि उस्तै हुन्छ, गर्मीमा पनि उस्तै हुन्छ। कहाँ जानु कपाल पास्ने, कपाल फाल्ने ठाउँ बस्न। ने ल अ अ अ ल आइज आइज। मामा आज तल खोलामा पानी आएको छ, आज त सुकिसक्यो होला त्यो पानी त। मलाई जहाँसम्म लाग्छ त्यो पानी आज सुकिसक्यो। त्यो पानी आज छैन। हिजोसम्म चाहिँ थोरै थियो तल हामी खेल्ने पोखरामा। मेरो अस्ति त यही कम्मर कम्मर आउँथ्यो त्यो पानी। नै कम्मर होइन, यो छाती छाती झन्डै झन्डै छाती छाती एक ठाउँमा मारेर खाल्डा छ। नत्र अरू ढुङ्गा उब्री त ढुङ्गा आएर पुरेर रहेछ कि। नत्र अस्ति त के अरे त्यो नै हो, त्यहाँ गहिराइ नै धेरै आस्ने नै हो, घाँटी घाँटी आउँथ्यो। त्यहाँ ढुङ्गा आएर भल्ले फाले हो कि पहिराबाट आएर गएको ढुङ्गा, ठुल्ठुला ढुङ्गा उचाल्न नसक्ने रहेछ। अस्ति निकालिदिन्थ्यौँ हामी, उचाल्न नसक्ने ढुङ्गाहरू चाहिँ अलिक धेरै धेरै रहेछ। ओहो यस्तो मजाको पारी गएर नि च्याट्टै म छाता ओढेर चर्र बसेर हावा खानुपर्छ। मामा मान्छे हामी बनाउने कार्यक्रम चाहिँ सुरु भइसक्यो। पहिले चाहिँ म नै आउँछु, ढिला लाग्ने भन्छु बाख्रा, प्रायः जसो म नै अगाडि आएको हुन्छ कि बाख्रा लिएर बना चाहिँ ढिलै लिनु भन्छु, म भन्दा नि ढिलै लिन्छन् अरूले झन्। यसो त्यस्तै छ, के गर्नु। अब रिजल्ट पनि आउन आउन लागेको छ, कस्तो आउने हो के आउने हो टेन्स भइसक्यो। एकछिन त बादल लगाइ नि हुन्थ्यो नि, तर आमामामा कति दिनपछि देखियो घामको अनुहार, हेर्नै मन लागेन। ओ my God, कति मिनट भयो? आपापा 7 मिनट। मैले यही भिडियोले एन्ड गरेर हालिदिन्छु होला जस्तो लागिसक्यो मलाई। मैले यही भिडियोलाई नै एन्ड गरेर त्यहाँ 7 मिनट भइसक्यो, तल जाँदासम्म चाहिँ 10-11 मिनटको भइहाल्छ। त्यसपछि यही भिडियोलाई चाहिँ लगेर सिधै अपलोड गरिदिन्छु जस्तो लागिसक्यो मलाई। अब त त्यही गर्नु पऱ्यो, माथि टुप्पादेखि स्टार्ट गर्नु पऱ्यो, अनि तल खोला पुग्दासम्म चाहिँ भिडियो बनाउनु पऱ्यो, अनि त्यही भिडियो लगेर हालिदिनु पर्ने हो। मैले त्यही गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई। एडिट गर्ने नै भ्याउन्न क्या। यो मोबाइलबाट अर्को मोबाइल हाल्नु पऱ्यो, अर्को मोबाइलबाट एडिट गर्नु पऱ्यो, फेरि त्यसलाई फेरि अपलोड गर्नु पऱ्यो। नेटको त यहाँ त यति प्रब्लम छ, यति प्रब्लम छ नि। घर भएको भए जति बेला पनि हुन्थ्यो होला। यहाँ त अलि लेक पर होला, सिमको त सिग्नल पनि काम गर्न कि। डाटा तानेर चलाउने हो भने 10 बजीभन्दा पछि चाहिँ अलिक गर्छ, अगाडि चाहिँ अलिक गाह्रै पर्छ। ल ल ल अलिक गाह्रै पर्छ। अनि त्यतातिर चाहिँ गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ हिले भन्ने, यो पारिबाट के के भन्छ दामी प्याक्क लाएर चट्ट सर। यो डाँडा डाँडामा बादल भएको चाहिँ मलाई मनपर्छ कि खत्रै। यस्तो टक्क डाँडा डाँडामा बादल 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 हुन्छ नि, यस्तो मजा मोबाइल लाग्छ। उता त त्यताबाट यता हेर्दाखेरि यता ठाउँ राम्रो देखिरह होला, यताबाट उता हेर्दाखेरि उताको ठाउँ राम्रो देखिन्छ। टक्क हरियो त आमामामा, यो मोबाइलले क्याप्चर गर्न नसकेर मात्रै हो, नत्र भए त हरियो त यस्तो मोबाइल। बर्खाको चाहिँ मलाई बर्खा सिजन चाहिँ यही मनपर्छ। अलिक पछि जुगा, अलिक पछि त फेरि धेरै पानी परेर चाहिँ भल्ले के अरे बगाइदिने, बाटो बगाइदिने, मान्छेले पुर्ने, त्यस्तो चाहिँ मलाई मन पर्न। तर यो भर्खर भर्खर लाग्न लागेको सिजन चाहिँ असारको यस्तै लास्टसम्म चाहिँ दामी च्याट्टै घाँसहरू चाहिँ हरियो देखिन्छ कि सबै। अलिक पछि त अब कार्तिक मङ्सिरतिर जाडो महिनातिर त सबै पात सात झरिसकेर खत्तम, भोलि आउन मन लाग्ने। अहिले त ट्याप हरियो आमा। राम्रो मोबाइल भएपछि मैले यति खतरा क्याप्चर गरेर बनाउँथेँ भिडियो। के गर्नु, उता देखाउनु र कालो देखिन्छ, यता यो देखाउने त अब के गर्नु, अब हेरिदिनु न के छ र, अब मेरो अनुहार पनि हेर्नु।
ल ल अ अ ल ल ल। आमामामा, यो घाम यो गर्मी देखेर चित्त पर्ने हुन्छ। तराईतिरको मान्छेहरू झन् कसरी बस्न सके हो खै। यतातिर यहाँ यस्तो पाहाडमा माथि झन्डै झन्डै हिँड्नु पर्ने पिकमा त यस्तो छ हालत। गाह्रो छ हौ, गाह्रो छ। अनि अर्को मोबाइलको पनि हिजो डिस्प्ले चाहिँ भइसकेको छ। अस्ति त्यही पौडी खेल्न दिन नै खस्यो, गोजेर पितृ खस्यो, गलास रहेछ, गलास चिरिँदा भित्रको चिरिसकेको छ, तर डिस्प्ले यस्तो कालो हुन्छ कालो चाहिँ गाएन छन्, चिरिन त चिरिसकेको छ, पुरा यत्रो चिरिरहेछ। गोली हान्ने ड्याम ड्याम, बुलेट प्रुफ ग्लासमा ड्याम ड्याम गोली हान्ने जस्तै भएको थियो। 4-5 ठाउँमा खसेको ढुङ्गै ढुङ्गा उतातिर त्यस्तो पारी यस्तो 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 ढुङ्गामा खसेको नि त कहाँ राम्रो हुन्छ नि त मोबाइल। उस्तै पर्ने मोबाइल अलि अलि बेसरी खसेको अथवा अलि अग्लोबाट खसेको भए त झन् त्यो डिस्प्ले जाने फिक्सै थियो। अलि नजिक होचेबाट खसेको अनि बिस्तारै बिस्तारै खस्यो, बिस्तारै खसेर अलि ड्याममै नखसेर फाट्ले फुट्ले गरेर खस्यो कि पल्टाङ पुल्टुङ गरेर। Oh my God it. हो भर्खर 1 बजेर 40 मिनट जान लागेको छ, 36 गएको छ, 1:36। पारी पुग्ने बेलासम्म मैले चरन ठाउँमा पुग्ने बेलासम्म चाहिँ 50 अथवा 2 चाहिँ बज्नु पर्छ। छिटो लगेपछि त फेरि 12 बजी छिटै फर्केर आउँछ कि फेरि अलिक बेलुकी फेरि यतातिर यो रानीमनतिर मान्छे हेर्न आउँछ नि, अनि छेक्ने यस्तो आपत पर्छ मलाई। त्यो चाहिँ ढिला ल्याउने भन्छु, अनि आउँदाखेरि अब माथि बस्दा बस्दै वाक्य लाग्छ, बिस्तारै लगाउनु भनिन्छ, बाख्रा फेरि बिस्तारै हिँड्ने नामै लिन्न, हिँड्यो कि चल्दियो ल कहाँ हो कहाँ, आफ्नै मनमर्जी आफ्नै तालमा एकपट्टि एकपट्टि। बादल लगाए नि हुन्थ्यो नि, बादल लगाए पनि हुन्थ्यो यार। आमामामा, ओए ओए ओए, उता देखेपछि कालो देखिन्छ, यता देखेपछि हरियो देखिन्छ कि के हो कुराकानी। आमामा झन्डै खुट्टा भएको छ यार, कस्तो मजाले हेर टिहो ढुङ्गा हेर्न ड्याममै त्यहीमा कुचेछु कि मैले। भिडियो चाहिँ कति भयो, कति 12 मिनट। ला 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 ला, धेरै नबनाउँ होला, अहिले पनि बनाउँछु, बनाउनु त म धेरै त्यो चाहिँ गर्दिनँ। अनि पानी चाहिँ आमामा आजसम्म छ हौ पानी, पानी त आजसम्म पनि रहेछ, त्यो सानो सानो त गइरहेछ। घाम भयो भने टक्क टाउको झाममा झुसाइदिने पानीमा कुल भएर बस्नुपर्छ। ल ल ल म्या म्या आऊ आऊ